आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाद्वारा गण तथा गुल्महरूको निरीक्षण भ्रमण। प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2077 सम्पन्न। युवासँग प्रधान सेनापति कार्यक्रम 2077 सम्पन्न। सेन्ट्रल अफ्रिकन रिपब्लिकमा तैनात नेपाली शान्ति सैनिकद्वारा विद्रोहीको हमला विफल। र त्रिभुवन आर्मी फुटबल क्लबलाई एएफसी कप क्लब लाइसेन्स प्राप्त। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले हालै नेपाली सेनाका विभिन्न गण तथा गुल्महरूको निरीक्षण भ्रमण गर्नुभएको छ। यस क्रममा उहाँले नवलपरासी जिल्लामा तैनात राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालय, नम्बर 2 वन तथा पर्यावरण सुरक्षा गण, कसरास्थित बटुक दल गण, चितवन भरतपुरमा तैनात कालीबहादुर गण, सैनिक इक्वाइन ब्रिडिङ सेन्टर, नम्बर 2 विपद व्यवस्थापन गण तथा प्रकृति संरक्षण शिक्षालयको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले उक्त गण, गुल्म तथा शिक्षालयको वस्तुस्थिति, बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। यसैगरी महारथी श्री थापाले यही पौष 17 गते कल्याणकारी योजना निर्देशनालयको भ्रमण गरी वस्तुस्थितिको बारेमा जानकारी समेत लिनुभएको थियो। हामी प्रमुख सुबेदार र ज्येष्ठ सुबेदार पद्धति र प्रणालीको सुदृढीकरण र दिगोपनको मजबुत आधार भन्ने मूल सन्देशका साथ जंगी अड्डामा सञ्चालन भएको 2 दिने केन्द्रीय तहको प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2077 पौष 8 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ।
पद्धति र प्रणालीलाई थप सुदृढ, परिपक्व र दिगो बनाउने कार्यमा तपाई प्रमुख सुबेदार र ज्येष्ठ सुबेदार साहबहरूको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण हुने हुँदा अहिलेसम्म प्राप्त उपलब्धिहरूलाई आफ्नो अनुभव र वस्तुगत आधारमा कसरी सुदृढ गर्ने र सकल दर्जाको समष्टिगत विकासको लागि कुन कुन क्षेत्र र कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा तपाईहरूको योगदानको अपेक्षा राखेको छु।
उक्त कार्यक्रमको बलाधिकृत रथी श्री प्रभुराम शर्माले पौष 7 गते शुभारम्भ गर्नुहुँदै स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जाको उपस्थिति रहेको थियो। एनसीसी अलुमनाई एसोसिएसन नेपालको तेस्रो वार्षिकोत्सवको अवसरमा पौष 9 गते उक्त एसोसिएसन तथा राष्ट्रिय सेवा दलको संयुक्त आयोजनामा जंगी अड्डास्थित सभामण्डपमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा युवासँग प्रधान सेनापति कार्यक्रम 2077 सम्पन्न भएको छ। कार्यक्रममा उपस्थित युवाहरूलाई प्रधान सेनापति महारथी श्री थापाले सम्बोधन गर्नुभएको थियो।
अनुशासित, नैतिकवान, इमान्दार, वफादार र देशभक्त युवाहरू नै राष्ट्रका भविष्य हुन्। राष्ट्रिय विपद र प्रकृति प्रकोपहरूमा देशका विभिन्न भागमा रहेको स्वयंसेवक दस्ताले पुर्याउँदै आएको योगदानले राष्ट्रिय सेवा दलको आवश्यकता र औचित्य अझै उजागर हुँदै गएको छ।
कार्यक्रममा बलाधिकृत रथी श्री प्रभुराम शर्मा, उक्त एसोसिएसनका प्रमुख सल्लाहकार, केन्द्रीय कमिटी तथा उपत्यका समन्वय समितिका पदाधिकारीहरू, रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार मन्त्री परिषदको पौष 15 गतेको निर्णय अनुसार उपरथी दर्जामा पदोन्नति हुनुभएका प्राविधिक सहायक रथी डाक्टर देवेन्द्र बहादुर खत्रीलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले पौष 17 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। उपरथी डाक्टर देवेन्द्र बहादुर खत्रीलाई पदोन्नतिसँगै सैनिक स्वास्थ्य महानिर्देशकको रूपमा पदस्थापन गरिएको छ। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। भक्तपुर सल्लाघारी स्थित सैनिक आवासीय महाविद्यालयको 43औं वार्षिकोत्सव पौष 14 गते बलाधिकृत रथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यतामा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। सो अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले भर्चुअल माध्यम मार्फत शुभकामना व्यक्त गर्नुभएको थियो।
कार्यक्रममा महाविद्यालयमा कार्यरत शिक्षक तथा अध्ययनरत विद्यार्थीबाट विभिन्न नृत्य र सांगीतिक प्रस्तुति लगायत विभिन्न विधामा उत्कृष्ट शिक्षक, कर्मचारी, सैनिक व्यक्ति तथा विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। नेपाली शान्ति सैनिकले अफ्रिकी मुलुक सेन्ट्रल अफ्रिकन रिपब्लिकको प्रमुख शहर बम्बारीलाई विद्रोहीको कब्जाबाट जोगाएका छन्। पौष 9 गते विद्रोही समूह union for peace in car UPC बम्बारी शहरलाई नियन्त्रणमा लिएपछि सोको प्रतिकार स्वरूप नेपाली शान्ति सैनिकको एक गुल्म परिचालन भई विद्रोही विरुद्ध प्रतिकारात्मक कारवाही गरेको थियो। घटना पश्चात विद्रोही समूहबाट हात हतियार तथा विस्फोटक पदार्थ समेत नियन्त्रणमा लिइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा द्वन्द्वग्रस्त मुलुक कंगोको दक्षिण क्षेत्रमा रहेको वालुङ्गु इलाकामा तैनात नेपाली शान्ति सैनिकहरूलाई उक्त क्षेत्रबाट स्थानान्तरण गरी कंगोको उत्तरी भेगमा रहेको बुनिया क्षेत्रमा तैनात गरिएको छ। करिब 17 वर्षअघि बुनियामा हेमा र लेन्डु जातिहरूबीचको हिंसाका कारण सुरक्षा स्थिति भयावह भएपछि नेपाली शान्ति सैनिकहरूलाई बुनियामा तैनात गरिएको थियो। तत्पश्चात स्थितिमा सुधार आएपछि नेपाली शान्ति सैनिकहरू कंगोको मध्य क्षेत्रमा रहेको बेनी र केही वर्षदेखि दक्षिण क्षेत्रमा रहेको वालुङ्गु इलाकामा तैनात भएका थिए। विगत केही महिनादेखि कोडेको नामको विद्रोही समूहले बुनिया क्षेत्रमा हिंसा मचाएपछि नेपाली शान्ति सैनिकलाई पुनः बुनिया क्षेत्रमा तैनात गरिएको हो। नेपाली सेनाले गर्दै आएका विभिन्न जनहितका कार्यहरू अन्तर्गत नम्बर 1 विपद व्यवस्थापन गणबाट खटिएको टोलीले पौष 11 गते काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 3 सुन्ताखान स्थित बस्ती नजिकै रहेको सामुदायिक वनमा भएको आगलागी नियन्त्रण गरेको छ। यसैगरी सोही दिन रसुवा जिल्ला कालिका गाउँपालिका 2 लौकिलको जंगलमा भएको आगलागी उक्त जिल्लामा तैनात कालीजंगणबाट खटिएको टोलीले नियन्त्रणमा लिएका छन् भने ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका 11 स्थित पाथिभरा मन्दिर नजिकै रहेको सिम्बु सामुदायिक वनमा निरन्तर रूपमा भइरहेको आगलागी सोही जिल्लामा तैनात भीमकाली गुल्म, झापास्थित नयाँ श्रीनाथ गण, इलामस्थित पशुपति प्रसाद गण र पाँचथरस्थित भैरवी दल गणबाट खटिएको करिब 110 जनाको टोलीले नियन्त्रणमा लिने कार्य गरिरहेका छन्। यस्तै काठमाडौँको लाजिमपाट स्थित ला भिला लाउन्ज एन्ड क्लबमा गएका 3 जना व्यक्तिहरू लिफ्टबाट झर्ने क्रममा ग्राउन्ड फ्लोरमा आएपछि लिफ्टको डोर लक भई थुनिए पश्चात नम्बर 1 विपद व्यवस्थापन गणबाट खटिएको फौजले पौष 17 गते अन्य सुरक्षा निकायसँगको सहकार्यमा उक्त लिफ्टमा थुनिएका व्यक्तिहरूको सकुशल उद्धार गरेका छन्। नेपाली सेनाका सकल दर्जालाई ट्राफिक दुर्घटनाहरू तथा सवारी साधन चलाउँदा पालना गर्नुपर्ने नियमहरू सम्बन्धी जानकारी गराउने उद्देश्यले पौष 12 गतेदेखि 17 गतेसम्म जंगी अड्डा परिसरमा सैनिक प्रहरी सचेतनामूलक सप्ताह 2077 सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा सकल दर्जालाई जंगी अड्डा परिसरभित्रको ट्राफिक व्यवस्थापन योजनाको पालना, अनुशासन तथा विभिन्न नियम कानून सम्बन्धी जानकारी गराइएको थियो। जनहित कार्य अन्तर्गत नै बझाङ स्थित संग्राम शार्दुल गुल्मका जमदार सुमन जीसीले पौष 10 गते रक्त अल्पत्ता भई उपचाररत बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 3 बस्ने 7 वर्षीय आयुष बोहरालाई रक्तदान गरेका छन्। कोभिड-19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यस क्रममा अछाम जिल्लामा तैनात भवानी बक्स गणबाट खटिएको टोलीले पौष 8 गते तथा कैलाली जिल्लामा तैनात भवानी दल गणले पौष 15 गते कोभिडको संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन गरेका छन्। एन्फा कप लाइसेन्सिङ अपिल बडीको पौष 7 गते बसेको बैठकको निर्णय अनुसार त्रिभुवन आर्मी फुटबल क्लबले एएफसी कप क्लब लाइसेन्स प्राप्त गरेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले पौष 15 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच उक्त लाइसेन्स प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको थियो। एएफसी लाइसेन्स प्राप्त गरे पश्चात त्रिभुवन आर्मी फुटबल क्लबले एएफसी कप क्लब अन्तर्गत सञ्चालन हुने व्यावसायिक फुटबल प्रतियोगिताहरूमा सहभागी भई नेपालको प्रतिनिधित्व गर्न सक्नेछ। लाइसेन्स हस्तान्तरण कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, एन्फाका पदाधिकारीहरू, रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो।
मित्र राष्ट्र जर्मनीको आयोजनामा पौष 11 र 12 गते भर्चुअल माध्यमबाट सञ्चालन भएको Second Virtual Taekwondo International Championship 2020 and प्यारामा त्रिभुवन army क्लबका तेक्वान्दो खेलाडीहरूले उत्कृष्ट नतिजा हासिल गरेका छन्। उक्त खेलमा पुरुष सिनियरतर्फ कुचिकार सागर गुवाजु प्रथम, कुचिकार ज्ञानेन्द्र हमाल द्वितीय र खेलाडी भूपेन श्रेष्ठ तृतीय हुनुका साथै महिला सिनियरतर्फ सिपाही सन्ध्या कुमारी सिंह ठकुरी द्वितीय र सिपाही युनिसा राई तृतीय भई नगद पुरस्कार प्राप्त गरेका थिए। नेपाली सेनाको 8वटै पृतनामा सञ्चालन गरिएको पृतनापति ट्रफी खेलकुद प्रतियोगिता 2077 हालै सम्पन्न भएको छ। मध्यपूर्वी पृतना अन्तर्गत सम्पन्न भएको पृतनापति ट्रफी खेलकुद प्रतियोगिता 2077मा नम्बर 9 वाहिनी अड्डाले 100% नतिजा हासिल गरी समग्रमा उत्कृष्ट हुन सफल भएको छ। केन्द्रीय स्तरमा सञ्चालन हुने प्रधान सेनापति ट्रफीको पूर्व तयारी तथा छनौट चरणको रूपमा लिइने यस प्रतियोगिताबाट नयाँ खेलाडीहरूको पहिचान गरी राष्ट्रिय खेलकुदको क्षेत्रमा नेपाली सेनाले पुर्याउँदै आएको योगदानलाई थप टेवा पुग्न जाने विश्वास लिइएको छ। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।